हेलो, गुड मर्निङ साथीहरू, म चाहिँ उठ्दैछु है। अब एकछिन त मिलाउनु पर्यो। जाडो छ नि त साथीहरू, कति ओढ्नुपर्छ डबल डबल। त क्यामेरा राख्ने हो अब। चार्ज पनि छैन हौ, चार्ज पनि थोरै छ, चार्जमै लाउनु बिर्सेछु कि साथीहरू। अनि सुत्दा सुत्दा निदाएछु त्यतिकै, चार्जमै नहाली। बिहान उठ्दा त मोबाइलमा जिरो छ, हतार हतार पावर ब्याङ्कमा लगाएर। जाडो किचनमा चाहिँ यो अचार बनाएको हिजोको कसिङ्गर पठाएको। यति कसिङ्गर गाठ पनि हुन्छ। चिसो पो छ त नि, के हो? मेरो कुङ्गुरहरू पनि कराउँदैछ टुटु गरेर। पिडिया के गर्नु आँट्यो हो? त्यसले चाहिँ चारो तताउनु आँटेको यो सुँगुरलाई एरलाई त। अनि चारो त तताएर दिनु पर्यो। उठ्दा त के छ, धेरै बेर पो सुतेछ त। यता लाइस नानी कोठामा। सिङ्गो बढाउँदैछु है साथीहरू। यता चाहिँ चामल छ, यो सिलिन्डर। अन्त तेरो कोठामा लाइस? त्यही त सोधेको। उसको कोठामा चाहिँ अघि लाएछ है साथीहरू, बढालेछ। कस्तो बनाएछ त हेरौँ है साथीहरू। यो कोठा चिटिक्क बनायो कि बनाएन? ए, चिटिक्क बनाएछ है साथीहरू। भुडु भुडु पनि कराउँदैछ। दिनभरि म के के गर्छु, आजको भ्लग चाहिँ त्यही आउनेछ। अनि यो सागको सब्जी बनाउने। तपाईँहरूलाई थाहा छ यो कुन सागको हो? यो साइली साग। दिदीले पठाइदिनु भएको यो साइली साग है। यहाँ राख्छु, एकछिनमा केलाउने। यो कपाल पनि कोरेको छैन साथीहरू, यत्तिकै। ए, कपाल पनि कोरिराख्नु बेकारमा। चिम्टीले च्याप्ने हो।
हात खुट्टा मुखहरू धुन्छु। एकछिन चार्जमा लगाउनु पऱ्यो साथीहरू, चार्जै छैन कि, चार्जमा लगाइराख्ने हो, एकछिनमा भेटौँला। गरेर गइरहेको थिएँ, कति लाइट भएछ है साथीहरू। अनि अब सब्जी केलाउँछु, सब्जी केलाउने हो राखेर। दिदीले पठाइदिनु भएको सब्जी। यो चाहिँ बेस्ट हो, यसको गन्ध हुन्छ नि त, यसको सेन्ट वा दामी।
सिउँदै राम्रो फुट्दैन।
के भन्छ हौ एउटा चाहिँ?
सिउँदै राम्रो फुट्दैन हौ।
किचनमा नगर भनेको थिइनँ मैले। नानीले भात बसाली चाहिँ त। त्यो गोरु जस्तो के हो युट्युबमा कराउने भन्यो। यहाँ कमेन्ट आयो भने त्यहाँ आइज यता, अर्कोचोटि म हो भन्नु। सिउँदो राम्रो फुटेन अरे, रिसाउँदैछ। यसमा त खासै उ छैन त, यस्तो पो हुन्छ, उसको जरै जरा हुन्छ, तर यहाँ त जरा छैन। राम्रो रहेछ यो। कसलाई मनपर्छ यो सिम साग, सैली साग के भन्छ, सिम साग भन्छ हाम्रोतिर, सैली साग पनि भन्छ। यसमा चाहिँ अलिअलि जरा रहेछ। डेली भ्लग बनाउने कोसिसमा छु, तर के गर्नु, यहाँ सब्सक्राइब नबढेर डेली भई भ्लग बनाउँ भनेको साथीहरू, तर के गर्नु, चार्ज गर्नै बिर्सेछु बेलुका। भिडियो हेर्ने जतिले सबैले सब्सक्राइब गरिदिनु होला है मेरो भिडियो हेर्नेले। माया त नाच्दैछ त।
यो चाहिँ फुटाइदिनु न, खानु न।
कर्ली कपाल भयो भनेर खुसी भइरहेछ है साथीहरू। नानी देखाइदिए त कस्तो कर्ली भयो, तँलाई मनपर्ने कर्ली भयो त्यो वाला।
अर्कै खालको गोलो गोलोवाला मन पर्थ्यो। तर यो पनि मन पर्छ। ठिकै भयो।
कस्तो भयो भनेर यसो छाम्नु पनि पऱ्यो नि, गाह्रो छ त। ल, ऊ त्यो भात मार त ग्यास।
त्यो तिम्रो मायाले।
यता फेरि थोरै देखिन्छ, ए धेरै देखिन्छ, थोरै पो हुन्छ यता। सबै केलाउनु पर्यो।
एडिट गर्नु पनि खासै आउँदैन साथीहरू, ट्राई गर्दैछु। सुकेको खोर्सानीमा यस्तो दामी हुन्छ कि यो सुकेको खोर्सानीमै बनाउँदैछु अहिले चाहिँ मैले यसलाई डढाएर। समयले मान्छे थिएन। कति रहेछ हौ? फाइनली केलाइसकेँ साथीहरू। अब देखाउँछु तपाईँहरूलाई। ब्याक क्यामेरा यति भयो। यो चाहिँ यसको जराजुरी हो। यो हो साग, दुईजनालाई खाने साग कत्रो भन्नुहुन्छ होला साथीहरू, तर पकाउँदा थोरै नै हुन्छ। यसलाई चाहिँ बाटामा हाल्ने। यता कति बज्यो, नानीलाई पनि ढिलो हुन्छ, 8:30 बज्छ। अब धुनु गएको लगेर बाँड्दैछ। यहाँ हालेर झमझम।
यहाँ हेर्नुहोस् आमा।
के हो?
अब यहाँ हेर्नु कति राम्रो भएको छ नि, यो मात्रै निक्लेको छ होइन? यो बनाउनु केही पनि हुँदैन। यो कति राम्रो भएको छ। अनि यो हेर्नु, अनि रिस उठ्छ।
अनि फेरि बाटेर गर्नु नि, एकचोटि चढाइ हान्दैन त, रिकभर गर त फेरि। तिन चोटि त धुनुपर्छ त साथीहरू, जति नै सफा देखे तापनि।
चाहिँ बिहान खायो हो तल। डल्लियो। अनि नाच्न नि, नाचेको राम्रै हो त नि। अब चाहिँ फाइनल्ली भयो है। चाहिँ फाइनल, यसको फाइनल लुक्स यस्तो आयो। खाना चाहिँ अघि बनायो, छोरीले बनायो खाना त। अब म चाहिँ बनाउँछु। धेरै बट्टा हो भन्नुहुन्छ होला साथीहरू, जति बट्टा भए पनि पुग्दैन छोरी मान्छेलाई। सामानहरू चाहिँ चाहिन्छ नै चाहिन्छ। बट्टाहरू देखेर छक्कै पर्छन् मान्छे। यो चाहिँ कति कालो भन्नुहुन्छ होला, यो चाहिँ यस्तै हो, के गर्नु, फिल्टर हो। कराईको यसको चाक चाहिँ मैले आगोमा पकाएर त्यस्तो भएको है।
अब चाहिँ भएको छैन नि सानो झन् साह्रो।
के भएको छैन, राम्रो भएको छ त। यो चाहिँ क्युट बट्टामा यहाँ छ, दिदीले खोर्सानी दिनुभएको, कस्तो राम्रो बट्टामा होइन नानी? यो चाहिँ खोर्सानी कतिवटा हाल्नु? पिरो खाने कि नर्मल कि कस्तो?
पिरो, तर पेट दुख्ला। सातवटा।
अह, मरिन्छ।
दुईटा।
दुईटा, दुई तिनवटा।
चारवटा।
ल चारवटा।
त्योभन्दा पनि यो पो मनपर्छ हौ मलाई।
के?
यो बट्टा मनपर्छ।
ए।
यत्रो छ। हजुर।
यता आइज त। ए भिडियो हो यो। डोको बुने नि चोयाले। नाच त नानी।
डोको बुने चोयाले, झनै खायो त्यो तिम्रो मायाले। नाच्नु त अलिक सानो।
म बिजी छु नि त, भ्याउँदिनँ। छोड है, आँखामा उफ्रेला नि फेरि। त्यो स्टप गरेर फेरि अन गर त माघको बारीमा। ए कति पनि त छैन नि, देखा न पो धेरै देखिया त। देखा न देखा। देखा न हौ देखा। क्युट बट्टामा क्युट खोर्सानी। दाल चाहिँ किन बनाएन भन्नुहुन्छ होला, दाल बेलुका नै थियो, बेलुका अलिक धेरै पकाएको थियो साथीहरू, बेलुकाकै छ।
खाने। अनि अचार चाहिँ खै भन्नुहुन्छ होला, अचार त्यहाँ छ इल्ची, त्यसलाई अलिअलि बक्स्याउँछु। अनि यसको अनि निम्बु छ, निम्बु काटेर खाने। अचार नै बनाउने यसको इल्चीको। यताबाट त यसरी छेकिन्छ कि। हेर्नु होला, अलि खाना पनि सबै पाकिसक्यो। हेर्नु होला साथीहरू, आजको यसको चाहिँ यो निम्बु आउले निचोर्दैछ। अब सुरु गरौँ साथीहरू। खै कता राख्ने, राख्ने ठाउँ पो गाह्रो। तँ चाहिँ खै त्यो सानोवाला स्ट्यान्डले त। ज्यानै खायो त्यो तिम्रो मायाले। क्युटी पाई स्ट्यान्ड भेनाले ल्याइदिनु भएको यो क्युटी पाई स्ट्यान्ड यहाँ राखेको साथीहरू, हेर्नु होला हामीले खाना खाएको। फेरि घोप्टेर यत्तिकै हुँदो रहेछ। ओके, ल यता पनि रेडी गरियो, स्टार्ट।
म त खाइसकेँ पनि मिठो रहेछ।
किन नि?
बा उयो साग।
निम्बु यसो।
मिठो रहेछ खाना, आजको खाना।
कहिलेको मिठो हुँदैन थियो त।
अरू बेला यस्तो पकाएर दिनु हुँदैन नि थियो अचारहरू।
बाफ्रे, बेइज्जतै गर्यो यसले भिडियोमा मेरो। थेत।
अचारहरू दिनु हुँदैन नि थियो।
अनि अचार त कहिले काहीँ ढिलो हुँदैन त।
अचार चाहिँ ढिलो पाउँछ नि। म चाहिँ हाते नै परेको रहेछु।
त हल्लिएको त त्यो पनि हल्लियो। मैले बिर्सेछु।
म त्यही भएर देखाउनु भएको, देखाउने भन्नुभएको।
अरू बेला मैले त्यही औँली थिची बस्थेँ होइन, यसरी हुन्छ अनि कस्तो बिर्सेको नि मैले। बेस्ट बेस्ट पऱ्यो हो मेरो आज।
इल्ची त कुरै नगर्नु मेरो।
इल्ची त फेभरेट नै हो यो, कत्रो कत्रो घाँस खाएको भन्छ होला है साथीहरूले।
हुन्छ।
के खाने माग्ने? अचार। ताप्लेजुङको दाल, अर्ग्यानिक कालो दाल।
यस्तो जाने लगाइसक्यो।
छिटो छिटो खान।
के भयो?
उता पो भने।
तैँले भात दिँदैछ खानु।
रौनक अचम्मको दाल पारा चलाइस्यो। दाल पनि खान अलिकति अनि। दाल बेगरको चाहिँ कसरी खान्छस्? तरकारी?
मलाई यस्तै मनपर्छ। थप्दै पुग्यो मलाई।
मलाई चाहिँ धेरै दाल मन चाहिन्छ, यसलाई चाहिँ तरकारी भए पनि हुन्छ भात खानु। काली कजुरी। देखिस् म कसरी काली छु अलिक भन्छस् नि।
मेरो रातो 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 फेस छ।
राम्री फेस हौ, राम्री। दाल त सबै खाइसक्नुपर्ने, हेर्नु क्युटी पाईमा पटमा अलिकति खा। दाल पकाएन भन्नुहुन्छ होला साथीहरू, पटमा थियो बेलुकाको। पटै त भन्छ त्यसलाई। यो अगायो पो गर्नु त।
जाडो भयो।
जाडो हुन्छ त नि। तैँले लुगा फुकाएकी छैन नि त स्कुल जाने बेलामा।